तिमीलाई हेरेर आकाशको गिद्धलाई बाण हान्न जानेको छु मैले। कुनै बेसारा नारीको इज्जतसँग खेलबाड गर्नेको हात काट्न जानेको छु मैले।
के होला जब नेपाली सिनेमाका महानायक राजेश हमालको एउटै आदेशमा विराज भट्ट, निखिल उप्रेती एउटै मिसनका लागि मैदानमा उत्रिन्छन् र सोच्नुहोस् त, त्यही मिसनमा उनीहरूलाई साथ दिन आउँदैछ नयाँ पुस्ताका एक्सन स्टार समीर भट्ट। साथीहरू, यो कुनै फिल्मको आधिकारिक घोषणा होइन, तर यदि यस्तो फिल्म बन्यो भने यसले नेपाली सिनेमाको इतिहास नै बदल्न सक्छ। वर्षौँदेखि नेपाली दर्शक एउटा यस्तो फिल्मको प्रतीक्षामा छन् जहाँ नेपाली सिनेमाका सबै ठुला एक्सन स्टारहरू एउटै पर्दामा देखिउन्। एउटा यस्तो फिल्म जसले हलमा उत्साहको नयाँ लहर ल्याओस्। आजको भिडियोमा म कल्पना गर्दैछु एउटा यस्तो ड्रिम प्रोजेक्ट जसमा हुनेछन् राजेश हमाल, विराज भट्ट, निखिल उप्रेती र समीर भट्ट। कस्तो होला त्यो कथा? किन यस्तो फिल्म नेपाली सिनेमाकै सबैभन्दा ठुलो प्रोजेक्ट बन्न सक्छ र यदि यो फिल्म बन्यो भने यसको नाम के हुन सक्छ? यी सबै कुरा जान्न भिडियो अन्त्यसम्म हेर्नुहोस्। जब नेपाली सिनेमाको कुरा हुन्छ, एउटा नाम आफैमा इतिहास बनेर उभिन्छ, राजेश हमाल। राजेश हमाल केवल अभिनेता होइन, उनी एउटा युग हुन्। झन्डै 3 दशकसम्म नेपाली फिल्म उद्योगलाई आफ्नो काँधमा बोकेका महानायकलाई आज पनि दर्शकले उत्तिकै सम्मान माया गर्छन्। तर आजका दर्शकले उनलाई पुरानै शैलीको हिरोको रूपमा मात्र हेर्न चाहँदैनन्। उनीहरू राजेश हमाललाई एउटा शक्तिशाली नेतृत्वकर्ताको भूमिकामा हेर्न चाहन्छन्। कल्पना गर्नुहोस् त, देश ठुलो सङ्कटमा छ, सुरक्षा संयन्त्र असफल भइसकेको छ, राजनीतिक शक्ति र अपराधको खतरनाक खेल चलिरहेको छ। त्यसै बेला छायाबाट एउटा व्यक्ति अगाडि आउँछ, शान्त, गम्भीर, तर अन्त्यमा शक्तिशाली। त्यो व्यक्ति हुन् राजेश हमाल। जब उनी पर्दामा आएर भन्छन्, अब यो देश बचाउने समय आएको छ, त्यो एक संवादले मात्र हलभरि ताली र सिट्टीको गडगडा ल्याउन सक्छ। अब कुरा गरौँ विराज भट्टको। एक समय नेपाली सिनेमाका सबैभन्दा लोकप्रिय एक्सन स्टारमध्ये एक हुन्। उनको प्रवेश नै दर्शकका लागि उत्सव हुन्थ्यो। उनको व्यक्तित्व, संवाद र शैलीले लाखौँ दर्शकको मन जितेको थियो। यो कथामा विराज भट्ट एउटा यस्तो पात्र हुन सक्छन् जसले नियम र अनुशासनलाई सबैभन्दा माथि राख्छन्। देशका लागि जे पनि गर्न तयार, कठोर, निडर र इमान्दार। तर उनको बाटोमा एउटा यस्तो शक्तिशाली व्यक्ति उभिन्छ, त्यो व्यक्ति हुन् निखिल उप्रेती, नेपाली सिनेमाका सबैभन्दा चर्चित एक्सन हिरो मध्येका एक, जसको एउटा स्टाइलले वर्षौँसम्म चर्चा पाउँथ्यो। निखिलको पात्र विराजभन्दा पूर्ण रूपमा फरक हुन सक्छ। उनी परिणाममा विश्वास गर्छन्, नियमभन्दा कामलाई बढी महत्त्व दिन्छन्। कहिलेकाहीँ कानुनभन्दा बाहिर गएर पनि सही काम गर्नुपर्छ भन्ने सोच राख्छन्। त्यसैले विराज र निखिल बीच सुरुदेखि नै मतभेद हुन्छ। दुवै देशप्रेमी, दुवै शक्तिशाली, तर सोच फरक, र यही टक्करले कथालाई झन् रोचक बनाउँछ। तर जब देशमाथि सबैभन्दा ठुलो खतरा आउँछ, त्यसपछि राजेश हमालले यी दुईलाई एउटै मिसनमा ल्याउँछन्। पहिलो भेटमै तनाव, पहिलो संवादमै चुनौती र पहिलो एक्सन दृश्यमै हल तालीले गुन्जिनेछ। विराजको शक्ति, निखिलको गति र उनीहरूको भिडन्त, सोच्नुहोस् त एकचोटि। यो दृश्य हेर्नकै लागि हजारौँ दर्शक हल पुग्न सक्छन्। तर कथा यतिमै रोकिँदैन, किनभने अहिलेको पुस्ताको प्रतिनिधित्व गर्ने एउटा पात्र आवश्यक छ। त्यो पात्र हुन् समीर भट्ट। पछिल्ला वर्षहरूमा समीरले आफूलाई नेपाली सिनेमाको सम्भावित एक्सन सुपरस्टारका रूपमा स्थापित गरेका छन्। उनको ऊर्जा, उनको फिटनेस, उनको एक्सन शैली सबैले नयाँ पुस्तालाई आकर्षण गरेका छन्। यो कथामा समीर एउटा युवा योद्धा हुन सक्छन् जसमा प्रतिभा छ, साहस छ, तर अनुभवको कमी छ। त्यसैले उनी विराज, निखिल र राजेश हमालबाट सिक्दै अगाडि बढ्छन्। फिल्मको सबैभन्दा भावुक क्षण त्यही नै हुनसक्छ, जब पुरानो पुस्ताले नयाँ पुस्तालाई जिम्मेवारी सुम्पिन्छ, जब राजेश हमाल समीरलाई हेरेर भन्छन्, अब यो यात्रा तिमीहरूले अगाडि बढाउनुपर्छ। एकछिन सोच्नुहोस् त, यो दृश्य नेपाली सिनेमाका दर्शकका लागि निकै विशेष बन्न सक्छ, किनभने यो केवल कथाको दृश्य मात्रै हुने छैन, यो नेपाली सिनेमाको एउटा प्रतीकात्मक क्षण पनि हुनेछ। यस्तो फिल्म बन्न किन आवश्यक छ? किनभने नेपाली सिनेमाले अहिले ठुलो सोचको आवश्यकता महसुस गरेको छ। हामीसँग प्रतिभाशाली कलाकारहरू छन्, दर्शक छन्, कथा छ, अब आवश्यक छ ठुलो सपना।
एउटा यस्तो फिल्म जसले नेपाली सिनेमाको स्तर माथि उठाओस्, एउटा यस्तो फिल्म जसले अन्तर्राष्ट्रिय दर्शकको ध्यान पनि तान्न सकोस्। अब सबैभन्दा रोचक प्रश्न, यदि यस्तो फिल्म बन्यो भने यसको नाम के हुन सक्छ? महानायक, शक्ति, बाघ या विरासत वा अन्तिम युद्ध? तपाईँलाई कुन नाम सबैभन्दा राम्रो लाग्छ? अब तपाईँको पालो। के तपाईँ राजेश हमाल, विराज भट्ट, निखिल उप्रेती र समीर भट्टलाई एउटै फिल्ममा हेर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यस्तो फिल्मको कथा कस्तो हुनुपर्छ, खलनायक को हुनुपर्छ र फिल्मको नाम के राख्दा सबैभन्दा राम्रो र उत्तम हुन्छ? तल कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोला। तपाईँको एउटा कमेन्टले कुनै निर्माता वा निर्देशकलाई नयाँ सोच दिन सक्छ। भिडियो मन परेको भए लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त साथीहरू। फेरि भेटौँला अर्को रोचक र घोचक भिडियोका साथ। अहिले नमस्ते, बाई बाई, जय देश, जय नेपाली सिनेमा है त साथीहरू, बाई बाई।